यहाँ आएर किनेको छ, किनेको कुरोलाई त स्वीकार्नुपर्छ नि, हो कि होइन साहुजी?
100-200 जना।
हो सर, तपाईँले स्वीकार्नु त पर्छ नि त त्यस्ता कुराहरू।
100-200
नै कपाल कटाए पनि त तपाईँ कहाँ स्टक त थाहा रहेछ नि त। तपाईँहरूले ठुलो कुरा गर्नु
होइन, कपाल काटेको भने चाहिँ भन्न नमिल्ने कि
भन्न कपाल काट्दा भन्नै नमिल्ने हो र।
यो अवैध रूपमा यो औषधिहरू बिक्री वितरण भइरहेको छ, त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने हामी अभियानको रूपमा लागेका छौँ। समाजमा युवा युवतीहरूले चाहिँ दुरुपयोग गरिरहेका छन्, त्यस्ता औषधिहरूमध्ये प्रमुख चाहिँ ट्रामाडोल। अहिले चाहिँ मन्त्रालयबाट हामीलाई सपोर्ट सहयोग भएको हुनाले हामी यस अन्तर्गत चाहिँ कारबाहीको लागि अगाडि बढिरहेको अवस्था छ। यो औषधिजन्य पदार्थहरूको दुरुपयोग, खैरो हेरोइन को दुरुपयोगलाई चाहिँ व्यापक अभियानको रूपमा अगाडि बढाइएको छ।
सर नमस्कार, स्वागत छ।
नमस्कार।
अब अहिले तपाईँहरूको टिमले निकै सफलता हात पारिरहेको छ। लागु औषध त लगभग लगभग निकै कम गर्नुभयो है पछिल्लो समय यो उपत्यकामा।
यो लागु औषधको प्रयोगकर्ताहरूको सङ्ख्या बढिरहेको सन्दर्भमा खास गरी खैरो हेरोइन र यो औषधिजन्य पदार्थ, हामी मनोदीपक पदार्थ पनि भन्छौँ त्यसलाई, यसको दुरुपयोग चाहिँ व्यापक रूपमा भएको पाइएको छ। त्यसले गर्दाखेरि औषधि पसलहरूलाई निगरानी गर्ने र यिनीहरूको अनुगमन गर्ने र नियमन गर्ने हामीले एउटा कार्ययोजनामा पनि राखेका थियौँ। त्यही अन्तर्गत हामीले औषधि व्यवस्था विभागसँग समन्वय गरेर औषधि पसलहरूको निगरानीलाई र यो अनुगमनलाई चाहिँ व्यापक रूपमा दिएका छौँ। यसमा हामीले जति पनि यो अवैध रूपमा यो औषधिहरू बिक्री वितरण भइरहेको छ, त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने हामी अभियानको रूपमा लागेका छौँ र त्यो हिसाबले हामी अघि बढ्छौँ।
हजुर, तपाईँहरूको अभियानले निकै सार्थकता पाएको एउटा देखिरहेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा पनि आइराखेको छ। त्यहाँ धेरै कमेन्टहरू सर्वसाधारणहरूले गरेको देखिन्छ। पहिला साइबर ब्युरो के भन्छ यो लागु औषध ब्युरो पनि हुन्छ र यसको काम के हो भनेर थाहा थिएन, ए बल्ल थाहा भयो यस्तो गर्दो रहेछ। नेपाल प्रहरीले चाह्यो भने चाहिँ साँच्चीकै समाउन सक्ने रहेछ, यसलाई चाहिँ रोक्न सक्ने रहेछ, न्यूनीकरण गर्नको लागि चाहिँ टेवा पुर्याउन सक्ने रहेछ भनेर खालका कमेन्टहरू हामीले देखिरहेका छौँ। के छ अहिले पछिल्लो समय तपाईँहरूको चाहिँ सक्रियता अलि बढेको हो पहिलाभन्दा?
अलिकति हामीले बढाएका छौँ र नेपाल प्रहरीको काम चाहिँ कानुन कार्यान्वयन गर्ने र कानुन कार्यान्वयन गर्ने अन्य निकायहरूलाई पनि सहयोग गर्ने हाम्रो प्रमुख दायित्वभित्र पर्छ। र औषधि सम्बन्धी, औषधिको दुरुपयोग सम्बन्धी भएका कानुनलाई चाहिँ कार्यान्वयन गर्ने र सम्बन्धित निकायलाई सहयोग गर्ने हाम्रो अभियान अन्तर्गत हामी लागि परेका छौँ। र औषधिको दुरुपयोगलाई नियन्त्रण सम्बन्धी चाहिँ कुनै कानुनी समस्याहरू भएमा त्यसलाई चाहिँ सुधार गर्ने, सुधारको लागि पहल गर्ने काम समेत हामी यसमा अघि बढेका छौँ।
हामीले सुनेअनुसार अहिले तपाईँ यहाँ लागु औषध ब्युरोको प्रमुख हुनुहुन्छ, त्यसै गरी अहिलेका गृहमन्त्रीसम्मै तपाईँले चाहिँ यो चाहिँ लागु औषधको चाहिँ भयावह अवस्था छ, यो कानुनी कतिपय जटिलताहरू छन्, यसलाई चाहिँ कानुन संशोधन गर्नुपर्छ भनेर पनि लिएर जानु भएको छ र गृहमन्त्रीज्यू पनि यसमा चाहिँ निकै पोजिटिभ हुनुहुन्छ भन्ने हामीले बाहिर सुनेका थियौँ। यसमा कतिको सत्यता छ?
ठिक छ, सकारात्मक हुनुहुन्छ।
गृहमन्त्रीज्यूले ठिक छ भन्नुभएको छ।
हजुर, हाम्रो सम्पूर्ण उसमा चाहिँ सहयोग छ उहाँको।
अहिले चाहिँ कस्तो छ तपाईँको टिमले चाहिँ कसरी काम गरिरहेको छ, कसरी यो नियन्त्रणको लागि चाहिँ खटाउनु भएको छ, के भन्नुहुन्छ यो बारेमा?
यसमा हामीले एउटा छोटो कार्ययोजना बनाएका छौँ। नेपाल प्रहरीको कार्ययोजना चाहिँ हामीले पहिले विगतदेखि नै बनाएर त्यो कार्यान्वयन गरिरहेको अवस्था हो र अहिले तत्काल हामीले चाहिँ यो 2-3 महिनाको लागि 3 महिने सर्ट टर्म कार्ययोजना हामीले बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। त्यसमा यो औषधिजन्य पदार्थहरूको दुरुपयोग, खैरो हेरोइन को दुरुपयोगलाई चाहिँ व्यापक अभियानको रूपमा अगाडि बढाइएको छ।
हजुर, नेपाल प्रहरीलाई पनि अलिकति यसमा अध्ययन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि, पक्राउ गर्दाखेरि, सिल गर्दाखेरि पनि समस्या, कानुनी उल्झनहरू छन् भन्ने हामीले बाहिर सुन्नमा आएको छ। यो चाहिँ खास गरी के छ? औषधि व्यवस्था विभागको अनुमति लिनुपर्ने अथवा औषधि व्यवस्था विभागलाई पनि बोलाउनु पर्ने, यो के हो अलिकति बुझाइदिनु न बुझ्ने भाषामा।
यसमा के छ भन्दाखेरि जति पनि लागु औषध ऐन अन्तर्गत लागु औषध भनेर परिभाषित गरिएका रासायनिक पदार्थहरूलाई प्रहरीले पक्राउ गर्न, कारवाही गर्न, अनुसन्धान गर्न, मुद्दा दर्ता गर्न सक्छ। त्यो बाहेक केही औषधिजन्य पदार्थहरू छन् जुन चाहिँ नियन्त्रित औषधि भनेर पनि हामी भन्छौँ। तिनीहरूलाई चाहिँ डाक्टरको प्रेसक्रिप्सन अनुसार डाक्टरले अथवा मेडिकलहरूबाट बिक्री वितरण गर्न सकिने हुन्छ। त्यस्ता औषधिहरू चाहिँ अहिले व्यापक रूपमा बजारमा दुरुपयोग भएको छ। त्यो कुरोलाई केही जुन औषधिहरू चाहिँ व्यापक रूपमा बजारमा दुरुपयोग भएर समाजमा युवा युवतीहरूले चाहिँ दुरुपयोग गरिरहेका छन्, त्यस्ता औषधिहरूमध्ये प्रमुख चाहिँ ट्रामाडोल अनि स्पास्मो प्रोक्सिमन अनि तपाईँको प्रिग्याब्लिन जस्ता औषधिहरू छन्। यिनीहरूलाई पनि लागु औषध ऐन अन्तर्गत लागु औषध सरह दुरुपयोग भएमा चाहिँ कारवाही हुने व्यवस्था हुनुपर्छ, कानुनी व्यवस्था हुनुपर्छ भनेर हामीले चाहिँ यसलाई पहल गरिरहेछौँ।
अब तपाईँले चाहिँ एउटा अठोटै लिनु भएको छ भन्ने छ होइन, यो लागु औषधलाई चाहिँ म नियन्त्रण गरेर देखाउँछु, यसलाई चाहिँ ठिक गर्नुपर्छ, यिनीहरू बेच्नेहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, जसरी भए पनि यसलाई चाहिँ फरक देखाउँछु मेरो नेतृत्वमा केही न केही भन्ने तपाईँको हुटुटी छ भन्ने हामीले बाहिर सुन्नमा आएको। के तपाईँले चाहिँ अहिले चाहिँ विशेष पहल गर्नु भएको हो कि अथवा के हो, तपाईँमा के पहिले भिजन थियो कि के हो, अलिकति यसमा पनि अलिक बताइदिनु।
यस्तो छ, यसमा हामी पहिल्यैदेखि नै कार्ययोजना बनाएर यो नियन्त्रण गर्नुपर्छ भनेर अभियानमा हामी लागेका थियौँ। तर बिचमा के भइदियो भने यसमा अलिकति स्रोत साधनहरू र सम्बन्धित निकायबाट जुन किसिमको सपोर्ट हुनुपर्ने थियो त्यो अलिकति कमी भएको कारणले हामीले त्यसलाई पुरा गर्न सकिरहेका थिएनौँ। र अहिले चाहिँ सम्पूर्ण रूपबाट चाहिँ मन्त्रालयबाट हामीलाई सपोर्ट सहयोग भएको हुनाले हामी यस अन्तर्गत चाहिँ कारबाहीको लागि अगाडि बढिरहेको अवस्था छ।
अहिले कस्तो छ काठमाडौँको अवस्था यदि हेर्ने हो भने लागु औषध सेवन गर्नेको अवस्था कस्तो छ, बिक्री वितरण कति मात्रामा भइरहेको छ? तपाईँले त अब विभिन्न ठाउँमा आफ्नो सिआइबी टोली खटाउनु भएको छ, त्यहाँ सुराकी खटाउनु भएको छ, के पाउनु भएको छ पछिल्लो तथ्याङ्क?
होइन, यस्तो छ, अब बिक्री वितरण भएको कुरा तथ्याङ्कमा हामीले भन्न सक्ने अवस्था हुँदैन यो बिक्री वितरण भएको अवैध कारोबार भएको विषय त हामीले त्यहाँ तत्काल हामीले नियन्त्रण लिएर त्यसलाई कारबाहीको दायरामा ल्याइहाल्छौँ।
है।
त्यो तथ्याङ्कको हिसाबले हेर्दाखेरि त विगतमा जस्तै त्यसैको हाराहारीमा कारबाही भएको, बिक्री वितरण भएको, त्यसमा केही तथ्याङ्क तलमाथि भएको अवस्थाहरू छ। त्यो बाहेक अब जुन हाम्रो प्रहरीको सक्रियता छ र त्यसमा हामी त्यसलाई नियन्त्रणमा हामी लागिरहेछौँ, त्यसको कारणले चाहिँ कहिलेकाहीँ कति कम हुने र फेरि प्रहरीको सक्रियता कम हुँदाखेरि फेरि त्यसको चाहिँ दुरुपयोग बढ्ता हुने यस्तो अवस्था चाहिँ भइरहन्छ।
एकदमै पनि पक्कै तपाईँहरूले एकदमै सराहनीय काम गरिराख्नु भएको छ। आम सर्वसाधारणहरूले पनि तपाईँको कामको प्रशंसा गरिराख्नु भएको छ। साँच्चीकै हाम्रा छोरा भाइ भतिजहरू बच्ने भए यस्तो दुर्व्यसनबाट भनेर एउटा राम्रो म्यासेज पनि गइरहेको छ, सन्देश प्रवाह भइरहेको छ। यो तपाईँका पाइलाहरू चाहिँ नडगबगे हुन्, यो एउटा मिसन तपाईँले जुन तय गर्नु भएको छ यसले चाहिँ सार्थकता पाओस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, धन्यवाद।
यो लागु औषध बेच्न मिल्छ?
हुन्छ त है।
लागु औषध बेच्न मिल्छ?
तपाईँ यहाँ सुन्नु,
तपाईँले नाम चाहिँ सुस्वास्थ्य लेख्ने, जनताको सुस्वास्थ्य बिगार्ने तपाईँ मलाई भन्दैन त, म अर्थमन्त्री हो, अर्थतन्त्र सुधार्नको लागि तपाईँ ठुलो कुरा
तपाईँले सरको किनभने त्यो कुरा नगर्नु।
तपाईँ जहाँ देशको बिगारे त्यसलाई गरेर सुधार्नुहोस् पहिला।
गर्नुहुन्छ। तपाईँले बिगार्नु भयो देश
के मैले बिगारेँ र?
देश
हो यो।
मैले बिगारेँ र?
अनि कसले बेचेको, कसले बेचेको यो?
मैले बिगारेँ र? कसले बिगारेँ र? मैले बिगारेँ हो?
ल हेर्नु यहाँ दर्शकहरू तपाईँहरू हेर्नु होला हो।
त्यो दर्शकलाई के हो? मैले बिगारेँ हो?
मास्क खोल्नु पहिला,
मैले बिगारेँ हो? मास्क खोल्दिनँ, मास्क खोल्दिनँ।
तपाईँले यहाँ प्रहरीको इन्सपेक्टर साहब हुनुहुन्छ, यहाँ औषधि व्यवस्था विभागको टिम हुनुहुन्छ सर।
पर सरकार आउनु भएर तपाईँ मिडिया, तपाईँको मिडियाले गर्दा होइन। यहाँ सुन्नु,
उहाँको पसलमा ट्रामाडोल जुन चाहिँ अस्पतालको फार्मेसीबाट मात्र बिक्री वितरण गर्न पाउँछ,
त्यो के हो? लागु औषधभित्र पर्छ?
लागु औषधि पर्दैन त्यो।
एकछिन तपाईँलाई सोधेको छैन, तपाईँलाई सोधेको।
लागु औषधि डिडिएमा लागु औषधि छ र त्यो लागु औषधि हो त्यो
एकछिन,
लागु औषधिमा लिस्टिङ चाहिँ भइसकेको छैन, तर लागु औषधि नै हो,
छैन हो। त्यति कुरा बोल्छु हो।
अनि बेच्न मिल्छ?
लागु औषधि हो।
बेच्न मिल्दैन हो, मैले मिल्दैन।
अनि किन राख्नुभयो?
ल
अनि किन बेच्नुभयो त?
अनि किन बेच्या त? किन बेच्या त?
तपाईँले किन बेच्नुभयो?
हजुर,
लागु औषधमा लिस्टिङ हुने प्रक्रियाको
किन बेच्नुभयो?
मैले बेचेको छ उसलाई कसरी दियो त?
अन्तिम अवस्थामा पुगिसकेको छ। यसको धेरै दुरुपयोग भएको कारणले
मैले बेच्न भनेको छैन होइन।
यो के हो त?
गर्दाखेरि
यो तपाईँले स्टक
अनि
यो चाहिँ अहिले
राख्नु भएको छ त यो?
तपाईँले त्यता किन स्टोर गरे?
हामी।
फार्मेसीको गुन्डागर्दी, यो बसपाक क्षेत्रमा बसेर सुस्वास्थ्य, उहाँले के लेख्नु भएको छ? सुस्वास्थ्य फार्मेसी, सुस्वास्थ्य होइन, जनताहरूको स्वास्थ्य बिगार्ने काम उहाँले गरिराख्नु भएको छ। अझ उहाँकै स्वर ठुलो छ, उहाँले थर्काइराख्नु भएको छ, धम्काइराख्नु भएको छ। यहाँ पत्रकारले बिगार्यो, पत्रकारले चाहिँ अर्थतन्त्र सुधार्नु पर्यो भनेर उहाँले उल्टै हामीले प्रश्न गरिराख्नु भएको छ। के भन्नुहुन्छ यो तपाईँहरूले हेर्नुहोला, सम्बन्धित निकायले हेर्नुहोला, प्रहरी प्रशासनले हेर्नुहोला, औषधि व्यवस्था विभागको मान्छेले हेर्नुहोला। हाम्रो गल्ती हो कि उहाँको गल्ती हो त्यो पनि लेख्नुहोला।
दर्शकबिन, तपाईँहरूले जुन यो दृश्य देखिराख्नु भएको छ, यो दृश्य माछा पोखरी नजिकै रहेको फार्मेसीको दृश्य हो। यहाँ चाहिँ नेपाल प्रहरीको लागु औषध ब्युरोको टोलीले यति बेला यो फार्मेसीमा छापा हानेको छ। छापा हान्दै गर्दाखेरि नेपाल प्रहरीले रङ्गै हात लागु अवैध औषधि बेचेको भेट्टाएपछि यति बेला यो पसल सिल हुँदैछ। तपाईँहरूले देखिराख्नु भएको छ, यति बेला यो पसल सिल हुँदैछ।
दर्शकबिन, यस्ता फार्मेसीहरूले जसले औषधिको नाममा अवैध औषधिहरू बेचेर तपाईँ हाम्रै छरछिमेकमा बस्ने भर्खरका युवा युवतीहरूलाई लतमा फसाउने र नराम्रो बाटोतिर लगाउने कामहरू गरिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि यस्ता अवैध औषधि बेच्ने फार्मेसीहरूको पर्दाफास हुनुपर्छ, सबैले यस्तोको बारेमा जानकारी पाउनुपर्छ भनेर यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
अलिकता म सारिदिइहाल्थेँ। भयो सर।
ट्रामाडोल चाहिँ लगभग 799 क्याप्सुल भेट्यो। त्यसपछि औषधि व्यवस्था विभागमा दर्ता नभएको सिल्डेनाफिल सिट्रेट भन्छ, जेनेग्रा 100 mg को त्यो भेट्यो। त्यो लगायतको चाहिँ एकदम मिसयुज हुने जुन चाहिँ मिसयुज हुने औषधिहरू, स्पास्मो एकदम ह्युज क्वान्टिटीमा स्टोर गरेर राखेको, प्रिगाबालिनहरू त्यो त भयो। तर मेन चाहिँ उहाँहरूले यसरी हामी दैनिक यसरी अनुगमन गरेर हामी बन्द गर्दा पनि उहाँलाई चाहिँ ट्रामाडोल बेच्न हुँदैन, विभाग प्लस लागु औषध नियन्त्रण ब्युरो अहिले एक्टिभ हुनुहुन्छ, त्यो थाहा हुँदाहुँदै पनि उहाँले चाहिँ एकदम ह्युज क्वान्टिटीमा चाहिँ ट्रामाडोल लुकाइ छिपाइ राख्नु भएको थियो।
अब सुरु आउँदादेखि नै उहाँले चाहिँ स्वीकारिराख्नु भएको थियो नि, हामी बेच्दै बेच्दैनौँ, हाम्रो यहाँ चाहिँ यो सामग्री नै छैन, तपाईँहरूले नै हामीलाई लिएर फसाउन खोजियो भन्ने अवस्थाको पनि हामीले सिर्जना भएको देख्यौँ।
हजुर,
हामीसँगै पनि उहाँको वाद विवाद पर्यो, यो देशै तपाईँहरूले बिगार्नुभयो सम्म पनि भन्न भ्याउनु भयो। अब यो पहिला सुराकी ल्याएर त्यसपछि समात्न सफल हुनुभयो कसरी सर?
यो त सरले, हाम्रो कृष्ण सरले भन्नुभयो लागु औषध अनुसन्धान ब्युरोको, या त 4 दिनदेखि चाहिँ रेगुलर के अरे अनुगमन गरिराख्नु भएको थियो। उहाँहरूले चाहिँ पुरा सुराकी लागु औषध अनुसन्धान ब्युरोले 4 दिनदेखि चाहिँ निगरानी गरिराख्नु भएको थियो।
प्रहरीले।
निगरानी गरिसकेपछि प्रमाण पुरा फेला परिसकेपछि बल्ल हामी यहाँ आएको हौँ। आएपछि उहाँहरूले चाहिँ त्यो अलिकति प्रिटेन्ड गर्नुभयो हामी बेच्दैनौँ भनेर। अब त्यसरी चाहिँ फुल प्रमाण पाइसकेको कुरा चाहिँ नहुने त हुँदै हुन्न नि।
हो,
पछि चाहिँ खानतलासी गर्दाखेरि खाली कार्टुनमा चाहिँ एकदमै भित्र लुकाएर राख्नु भएको रहेछ पछाडिपट्टि।
त्यो पनि त्यो तपाईँको पछाडिपट्टि त्यो राउटर राख्ने माथि बक्स, एउटा इन्टरनेटको बक्स हुँदो रहेछ ठुलो, त्यो भित्र चाहिँ उहाँले लुगाए।
हजुर हजुर हो, हजुर हजुर हजुर
अनि जस्तै त्यो सेक्सुअल एक्टिभिटीका त्यो एबोर्सन गर्दाखेरि चाहिँ त्यस्ता त्यस्ता औषधिहरू पनि भेटियो भन्दै हुन्थ्यो, अर्को सरले के भन्नु?
पाउनुभयो त्यो। त्यही त 100 mg को जेनेग्रा भेट्यो, 50 mg को दर्ता छ, 100 mg को नेपालमा दर्ता छैन। अब त्यो पनि राख्नु भएको छ, त्यो पनि ठुलै क्वान्टिटीमा राख्नु भएको छ। अनि एबर्सन किटहरू अब त्यत्तिकै बेच्न पाउँदैन, त्यो चाहिँ अब निगरानीमा राखेर बिरामीहरूलाई दिनुपर्ने औषधि हो। अब मानौँ कसैले चाहिँ औषधि लगेर गयो, अब उसलाई निगरानी राखेन, धेरै ब्लिडिङ भएर मऱ्यो भने कसले जिम्मेवारी लिने होइन?
हो,
त्यो औषधि दिँदाखेरि त निगरानी गरिराख्नुपर्छ, यसले फलानु मान्छेले औषधि खाएको छ, यसलाई के हुनसक्छ भनेर चाहिँ एकदम निगरानीमा खुवाउनु पर्ने औषधिहरू हो। त्यस्तो औषधि पनि राख्नु भएको रहेछ उहाँहरूले।
तपाईँहरू निरन्तर रूपमा खटिराख्नु भएको छ, औषधि व्यवस्था विभागको टिम यति बेला निकै सक्रिय बनिरहेको छ। कस्तो छ सर अवस्था, कस्तो पाउनु भएको छ यो मेडिकल व्यवसायीहरूको?
अब अहिलेसम्म हेर्दाखेरि ब्युरोले चाहिँ निगरानी गरेको हरेक ठाउँमा चाहिँ यो ट्रामाडोलहरू सञ्चय गरेको, बिक्री वितरण गर्दै गरेको भेटिएको छ। अब यो यति हेर्दा पनि अब यो मेडिकल व्यवसायीहरूले चाहिँ अलिकति बुझ्नुपर्ने हो। अब यसले समाजमा एकदम नकारात्मक असर पार्छ ट्रामाडोलले होइन। अब चाहिँ बुझ्नु पऱ्यो उहाँहरूले होइन है। अब विभाग र ब्युरोले छोड्नेवाला छैन।
हस्, धन्यवाद। इन्सपेक्टर सर हुनुहुन्छ। सर, सर्वप्रथम हजुरको परिचय राखिदिनु न।
म प्रहरी निरीक्षक कृष्ण ढकाल।
हजुर
म अहिले लागु औषध नियन्त्रण ब्युरोमा यही अपरेसन हेरिरहेको छु। यो चाहिँ
हजुर। अब तपाईँहरूले दिनकै रूपमा यो लागु औषध नियन्त्रण गरिराख्नु भएको छ, धेरै ठाउँमा जफत गर्नुहुन्छ, धेरै खालका समस्याहरू भोग्नु परिरहेको अवस्था छ। तपाईँसँगै पनि कतिपय मान्छेहरूले वाद विवाद पनि गरिरहेको हामीले देखिरहेका छौँ। कस्तो यो आज के के गर्नुभयो सर, अलिकति बताइदिनु।
आज अलिक बढी एग्रेसिभ भएको पाइयो। अब त्यसलाई हामी कानुनको दायरामा ल्याउनेछौँ। अनि सामान पनि अरू ठाउँभन्दा अलिकता यो ट्रामाडोलहरू अलिक बढी भेटिएछ।
क्वान्टिटी बढी हो। हजुर
यसलाई अब हामीले बुझाउने चाहिँ औषधि विभागमै बुझाउँछौँ उसलाई।
हजुर
अब औषधि विभागको के छ अब त्यो उनीहरूको उसमा त्यो अनुसार कारबाही चाहिँ हुन्छ यसलाई।
हजुर। तपाईँकै नेतृत्वमा धेरै अहिले चाहिँ व्यापक रूपमा चाहिँ लागु औषध नियन्त्रण भइरहेको छ। कस्तो छ बाहिरको अवस्था? फार्मेसीहरूले चाहिँ फार्मेसीको नाममा अहिले यो लागु औषधको धन्दा चलाइरहेछ कि के छ सर, कस्तो पाउनु भएको छ बजारमा?
धेरै जसो यो अब विथआउट प्रिस्क्रिप्सन अब त्यस्तो छ, बेची बिखन धेरै भएको छ। ट्रामाडोल भयो जुन चाहिँ नबेच्नुपर्ने, जुन हस्पिटलबाट मात्रै हुनुपर्ने हो, यो चाहिँ छ्यापछ्याप्ती यिनीहरूले अहिले अब बढी युज बेचेको पाइएछ। यसलाई अब कानुनी दायरामा चाहिँ हामी ल्याउँछौँ, ल्याइरहेको पनि छौँ।